PR Entertainment. Don't forget to like and subscribe.
मैले अहिले पहिरिएको छु र मिस वर्ल्ड भनेको ब्युटी विथ पर्पस हो, उसको मेन नारा भनेको भनौँ। ब्युटी विथ पर्पस भन्नुको मतलब कुनै एउटा सोसल कजलाई लिएर हामी जानुपर्छ र कुनै सोसल कजमा हामीले काम गर्नुपर्छ। र अहिले म रिसर्च गरिरहेको छु, अहिले कुन कुन विषयलाई लिँदाखेरि चाहिँ हामी अलिक स्ट्यान्ड आउट हुन सक्छौँ। मिस वर्ल्डले त 120वटा देशको भिडियोहरूमध्ये हामीले गरेको काम कसरी चाहिँ अलिक स्ट्यान्ड आउट र छुट्टिन सक्छ, किनकि ब्युटी विथ पर्पस जित्यो भने टप 10मा मिस वर्ल्डमा पुग्ने पनि चान्सेस एकदम हाई हुन्छ। अहिले धेरै विषय छन् लिन सकिने देशमा, जस्तो कि मैले भूकम्प पश्चात भएका घरहरूको रिकन्स्ट्रक्सनको विषय चुज गरेको छु अहिलेसम्मको लागि, किनकि यो म आर्किटेक्ट भएको नाताले मेरो दक्षता पनि यसैमा छ। तर धेरैवटामा म सोच्दैछु, जस्तो अहिले बालबालिका सम्बन्धी जुन एउटा सेक्सुअल भाइलेन्सको इस्यु छ, रेपको इस्यु छ, त्यो पनि अहिले एक हिसाबले केही गर्नुपर्ने जस्तो लाग्छ यो टपिकमा पनि। महिलाहरूको राइट्सको बारेमा भयो, चाइल्ड एजुकेसनको बारेमा भयो, थुप्रै विधा छन्। अझै म रिसर्च फेजमै छु, तर जुनमा मेरो दक्षता छ र जुन प्रोजेक्टले चाहिँ पछि गएर म मिस नेपालको मेरो टेन्योर सकिएपछि पनि कुनै हिसाबले यदि त्यो कन्टिन्यू हुन सक्ने, जति धेरै अडियन्सलाई म टार्गेट गर्न सक्छु त्यस्तो प्रोजेक्टको खोजीमा छु। र एउटा चाहिँ के भन्दा मकवानपुरकै चेली भएको नाताले म आफूले गर्ने सोसल कज चाहिँ म मकवानपुरमै गर्ने एउटा चाहिँ यहाँ प्रमिस राख्छु सबैको अगाडि। र आफूले सक्ने, अहिले म मिस नेपाल भए यता मसँग पावर भनेको मेरो भोइस हो। पहिला एउटा सामान्य श्रृङ्खला थिएँ भने अब 500 जनाले मेरो कुरा सुनिदिनुहुन्थ्यो मेरो फेसबुक इन्स्टाग्रामको भने, अब अहिले त्यो 50,000 5 लाख पुगेको छ। ममा भएको ठुलो परिवर्तन, मैले पाएको ठुलो एउटा भनौँ पावर भनेकै मेरो भोइस हो र यसलाई सोसियल मिडियाको थ्रु, अहिले युथ भएको नाताले हाम्रो सबैभन्दा पावरफुल मिडियम सोसियल मिडिया हो। हातमा मोबाइल र इन्टरनेट भएको जो कोही पनि विश्वका हातमा मोबाइल र इन्टरनेट भएका सबैसँग हामी कनेक्टेड छौँ। यो जति ठुलो पावर सायदै केही होला। र मिस नेपाल भएको नाताले यही पावरलाई युज गरेर म अवेरनेसमा चाहिँ बेसी फोकस गर्छु, किनकि हाम्रो देशमा खाँचो भनेकै एजुकेसन र अवेरनेसको छ जस्तो लाग्छ। एक रातमा सबै कुरा म बदल्न सक्छु त म भन्न सक्दिनँ, तर आफूले जे सक्छु, change the world one person at a time भन्ने कुरा मलाई एकदम मनपर्छ। सबैजनाले त्यही बुझिदिए संसारमा परिवर्तन ल्याउन गाह्रो हुने थिएन, किनकि सबैजनासँग भोइस छ, पावर छ, सबैले आफूले गर्न सक्छु, म पनि चेन्ज मेकर हुँ, मैले परिवर्तन गर्न सक्छु भनेर बुझिदिए परिवर्तन छिट्टै आउँथ्यो। र एउटा पोजिटिभ एटिट्युड र एउटा पोजिटिभ भाइबको पनि महत्त्व हुन्छ जस्तो लाग्छ, त्यो पनि फैलाउने काम केही हदसम्म गर्छु र मकवानपुरको लागि जति सक्दो म त्यही गर्नेछु।
कतिको गर्छु भन्ने लगाव छ?
राजनीति भन्ने कुरा, पोलिटिक्स भन्ने कुरा अवेर हुनुपर्छ सबैजना, सबैले बुझिदिनुपर्छ। राजनीति भनेको फोहोरी खेल भनेर पन्छिनु भएन, बुझ्नु पर्यो देशमा के भइरहेछ, के गतिविधि छ, नबुझिकन के गलत के सही पनि छुट्याउन सकिँदैन। र एउटा हाम्रो युवामा चाहिँ अहिले एकदम वितृष्णा छ राजनीतिप्रति, त्यो भन्दा बुझाइको कमीले हो। देशमा अहिले स्थिरता आएको छ, भविष्य सुन्दर छ भनेर बुझिदिए यति धेरै युवाहरू पलायन पनि हुने थिएनन् होला। हामीले बुझ्न जरुरी छ राजनीति, स्पेसली जब भोट गिभिङ राइट, एउटा भोटर हुने राइट पाएका छौँ भने सबै कुरा बुझ्न जरुरी छ र नबुझिकन हालेको भोटको पनि राम्रो फल पनि आउँदैन। त्यसैले सबैजना अवेर हुन जरुरी छ। म राजनीतिमा लाग्छु भनेर त्यस्तो सोच चाहिँ छैन, तर एक हिसाबले तटस्थ बसेर पनि के सही के गलत छुट्याउन सक्ने लेभलमा अवेर चाहिँ छु म।
त्यो विगतका मिस नेपालहरू चाहिँ यो फेमिनिजमतिर आउने ट्रेन्ड देख्न तपाईँको प्लान के?
हजुर हजुर हजुर। यो प्रश्न धेरै आएको पनि थियो, मैले सबैतिर यही भनेको छु, म आर्किटेक्ट हुँ।
मेरो प्यासन यही हो, मेरो फिल्ड यही हो, म पछि पनि यसैलाई कन्टिन्यू गर्न चाहन्छु। मेरो एक्टिङ पनि त्यति राम्रो छैन, म नाचगानमा पनि त्यति राम्रो छैन। आफ्नो दक्षता जेमा, इन्ट्रेस्ट जेमा छ त्यही गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले मुभी इन्डस्ट्रीमा आउने कुनै सोच छैन।
यसअघिका मिस नेपालहरूभन्दा चाहिँ आफूलाई के कुरामा फरक पाउनु?
फरक अब मेरो ब्याकग्राउन्ड होला सायद। मेरो ब्याकग्राउन्ड चाहिँ एउटा टेक्निकल फिल्डबाट छु। म नर्मल्ली इन्जिनियर पेसालाई मिस नेपालसँग जोडिँदैन थियो योभन्दा अगाडि, पोलिटिकल ब्याकग्राउन्डलाई मिस नेपालसँग जोडिँदैन थियो। सायद त्यही नै होला ममा भएको फरक भनेको।
जस्तो मिस वर्ल्डले चाहिँ ब्युटी विथ पर्पस भन्छ, नेपालले अहिलेसम्म चाहिँ पार्टिसिपेट मात्रै छ, तपाईँहरूले त्यसमा गएर केही लक्ष्य छ त्यो पाउँछ?
हजुर हजुर, होइन, पहिला ईशानी श्रेष्ठ हाम्रो पूर्व मिस नेपालले ब्युटी विथ पर्पस जितिसक्नुभयो। उहाँ टप 5मा पनि पुग्नु भएको थियो मिस वर्ल्डको। त्योभन्दा धेरै ठुलो अचिभमेन्ट हो। ब्युटी विथ पर्पस भनेको मिस वर्ल्डै जिते बराबरै मान्न सकिन्छ त्यसलाई। र अहिलेसम्म नेपाल खाली हात फर्केको भन्न मिल्दैन। टप 20मा, टप 40मा, last year head to head च्यालेन्जमा पनि हामी फर्स्ट भएका थियौँ। यस्तो हामीले मेहनत गरिरहेका छौँ। नेपाल सानो देश छ, त्यही भएर कति वेमा ओभरलुक्ड पनि हुन्छ। तर हामीमा कमी भएर भन्दा पनि धेरै अरू फ्याक्टर्सहरूले पनि फरक पार्छन्। तर बिस्तारै त्यो पोजिटिभली परिवर्तन हुँदैछ र सबै जनताको साथ, सरकारको साथ, स्पेसली हाम्रो सरकारले अहिलेसम्म मिस नेपालको पोटेन्सियल, मिस नेपाल भनेको के हो सायद बुझेर कदर गरिसकेको स्थिति छैन। यदि त्यो पनि भइदिए हामीहरू अझै अगाडि पुग्न सक्थ्यौँ होला।
के गरिदिनु पर्छ सरकारले?
म यो इक्जाम्पल अन्त पनि दिन्छु। जसरी ओलम्पिकमा एउटा खेलाडी देशको झन्डा फरफराएर बाहिर जाँदाखेरि सरकारले कुन लेभलको सम्मान र रेस्पेक्ट गरेर पठाउँछ त्यो खेलाडीलाई भने, मिस नेपाल भनेको पनि देशभरिको महिलाको प्रतिनिधि हौँ हामीहरू। हामीहरू देशको झन्डा लिएर जाँदैछौँ। हामीलाई त्यहाँ पुग्दाखेरि कसरी श्रृङ्खला भनेर बोलाउँदैन, नेपाल भनेर बोलाउँछ भन्ने बित्तिकै यो त हामी देशलाई नै बोकेर जाँदैछौँ नि त। त्यो बुझिदिए त एक हिसाबले रेस्पेक्ट पाउँथ्यौँ हामीले पनि। सरकारको साथ पाएदेखि हामीमा पनि कन्फिडेन्स बढ्थ्यो र हामीलाई जनताले हेर्ने एक हिसाबको सोचाइ र नजरमा पनि परिवर्तन आउँथ्यो र एउटा पोजिटिभ एटिट्युड र पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो र हामीलाई अझै अगाडि बढ्नलाई सहयोग पुग्थ्यो। डाइरेक्टली सुन्न पाएको छैन मैले, ल बाबा भनिदिनु पर्यो ल।
के सुन्ने के?
छोरी मिस नेपाल भएकोमा कस्तो भइरहेछ भनेर दिनभरि युट्युब भिडियो हेर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ, अब के हो बुझाइदिनु पर्यो।
छोरी मिस नेपाल भएकोमा मलाई केही पनि भएको छैन। मिस वर्ल्डमा जितेर आएपछि मलाई केही हुन्छ।
ल ल ल, च्यालेन्ज एक्सेप्टेड।
एउटा यो उसमा हुँदाखेरि ब्युटी पेजेन्ट हुन्थ्यो, बिजु गर्नुभएको हो।
होइन, मैले नभए भनेको छु।
पर्दैन।
सबै पत्रकार साथीहरूलाई धन्यवाद। अब छोरीले एउटा यो जुन उचाइ हासिल गरेको छ, यो सबैको साथ र सहयोगले हो। त्यसको लागि पनि म खास गरिकन मकवानपुरले मकवानपुरको चेली भनेर जुन खालको एउटा अभियानै विभिन्न कलेजहरूमा, हाम्रो मिडियाहरूमा पनि चल्यो, त्यो मौकालाई म सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब यही नै होला। अब उनलाई अझ अगाडि बढ्नको लागि हाम्रो हौसला अझै पनि खाँचो छ। हामी सबैले हौसला दिन जरुरी छ र उनको जुन मिस वर्ल्ड हुने लक्ष्य छ त्यसमा साथ छ भने सबैको साथ अझ आवश्यक छ।
भोलिको कार्यक्रम।
त्यही नै होला।
म एसएलसीसम्म नवलपुरको हेटौडा एकाडेमीमा पढेँ र पढाइको सिलसिलामा म काठमाडौँ गएर +2 गोल्डन गेट इन्टरनेसनल कलेजमा साइन्स लिएर पढेँ र आर्किटेक्चर पढ्ने रहर भएकोले इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट आर्किटेक्चर ग्रेजुएट गरे। लगत्तै 3 महिना लुमन्ती सपोर्ट ग्रुप फर सेल्टरमा, यो सबै इन्फर्मेसन फेसबुकबाट पनि लिन सक्नुहुन्छ, ग्रुप फर सेल्टरमा काम गरेँ र।